राजाले 79औं जन्मदिन मनाउनको लागि भनेर भव्य तयारी गरिरहेका छन्। लगभग लगभग अब राजाको जन्मदिनको तयारी सबै सकिसकेको पनि होला। कतिपय यो राजा समर्थक राजावादीहरूले चाहिँ 23 गते राजाको जन्मदिनमै राजालाई गद्दीमा राख्ने, श्रीपेच लगाउने, राजा घोषणा गर्ने भनिरहेका छन्। त्यस्तै अवस्था छ। 23 गते राजालाई श्रीपेच लगाएर गद्दीमा राखेर राजा घोषणा गर्ने अवस्था आइसकेको छ यतिखेर नेपालमा।
अब असार 23 गते हुन लागेको हाम्रो राजाको 79औं जन्म जयन्तीको उपलक्ष्यमा सर्वप्रथम म अग्रिम शुभकामना टक्र्याउन चाहन्छु र मौसम सरकारको दीर्घायुको कामना पनि गर्छु। यो चोटि चाहिँ उपत्यकावासीले मात्रै होइन, सम्पूर्ण मुलुकमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले र विश्वभरि छरिरहनुभएका नेपाली दाजुभाइ तथा अन्य राष्ट्राध्यक्षहरूले पनि यसलाई विशेष महत्त्वको रूपबाट लिएर मनाउँदैछौँ र यसमा धेरै खुसी लागेको छ।
23 गते नै राजालाई गद्दीमा राख्ने, श्रीपेच लगाइदिने।
हजुर, त्यस्तो खालको भन्दा पनि मलाई चाहिँ के लाग्छ भने त्यसको पनि आफ्नो प्रक्रियाहरू होलान्, त्यहाँ बस्ने गर्ने भन्ने पनि आफ्नो प्रक्रियाहरू होलान्। विशेष गरी जो दल विशेषहरूले अब राजावादी अथवा मुलुक प्रेमीहरूको आन्दोलन पनि सकियो, मान्छे पनि सकिए, यिनीहरूको केही पनि छैन, यिनीहरू निस्तेज भए भनेर सरकारले डङ्का पिटिरहेछ नि, त्यसो चाहिँ होइन, बरु सबै नेपालीहरू चाहिँ मुलुक प्रेमी भए, राष्ट्रप्रेमी भए भन्ने एउटा उदाहरणको रूपमा हामी प्रशस्त नेपाली, जिउँदा नेपाली, नेपाललाई माया गर्ने नेपाली जिउँदैछौँ, यहाँ छौँ भनेर एउटा देखाउने खालको पनि नेपाली जनभावना हो कि भन्ने मलाई लागेको छ।
हो। यो राजाको यो परीक्षा हो। अहिले राजाको प्रति जनभावनाहरू सेलायो, अहिले जनसमर्थन छैन राजाको, राजाको आन्दोलन पनि सकियो भनिरहेको अवस्थामा राजाले हो कि होइन रहेछ नि त, जन्म मेरो पक्षमा माहौल छ कि छैन भनेर चेक गर्नको लागि पनि यो जन्मदिन मनाउन खोज्नु भएको हो कि?
होइन, राजाले त पहिल्यैदेखि भनेकै थियो, नेपाली जनताको चाहना जस्तो छ सोही अनुरूप मात्रै म अगाडि बढ्ने हो। राजाले सम्पूर्ण नेपाली जनताहरूले नै जस्तो किसिमको चाहना हुन्छ, नेपाली चाहना मात्रै पर्खेको हो। जनताले नै चाहेका छैनन् भने भइहाल्यो भनेर यतिका वर्ष छोडेकै पनि हो। यदि जनताको चाहना हो भने मुलुक सम्हाल्नुपर्छ भन्ने खालको मौसम सरकारको अभिव्यक्ति हो। त्यसकारण नेपाली जनताले चाहेका चाहेका छन् कि छैनन् त भनेर प्र्याक्टिकल्ली पनि हेरौँ न त। गाउँघरतिर जाँदाखेरि जुन माहौल हामीले देख्छौँ, सुन्छौँ, अथवा हिज मेजेस्टीले देशका विभिन्न कर्नरहरूमा पुग्दाखेरि जति सहभागिता, एउटा उल्लास, एउटा उभार आए जस्तो, एउटा रानीको मौरीको चाहिँ एउटा रानो नै आए जस्तो गरेर जनताले अपार स्नेह गरेका छन्। यो कुरो हामी कसैसँग छिपेको छैन र यो कुरो संसारका सबै नागरिकहरूले देखिसकेका छन् र अहिलेको जन्मदिन विशेष महत्त्वको छ।
जस्तो राजावादी आन्दोलन भनेर जति पनि यो राजा समर्थकहरू, राजावादी दलहरूले गरे ती सबै त्यो खासै उपलब्धिमूलक भएन, अन्तत तुहाएरै छोडे। अब यो राजावादीहरूबाट पार नलाग्ने रहेछ, अब म आफै अगाडि बढ्नु पर्यो भनेर राजाले एक कदम अघि सरेर आफै अब केही गर्न खोज्नु भएको पो हो कि भन्ने यतिखेर प्रश्न पनि उठेको छ।
मुलुकलाई माया गर्ने मुलुक प्रेमीहरूले जुन किसिमको आन्दोलन, शान्तिपूर्ण किसिमले आन्दोलन उठाउन खोजेका थिए, त्यो आन्दोलनलाई चाहिँ एकदमै चर्को दमन भएको भएर त्यसलाई चाहिँ त्यसको स्वरूप मात्रै परिवर्तन भएको हो। त्यो आन्दोलन दबिएको पनि छैन, त्यो आन्दोलन हराएको पनि छैन, त्यो आन्दोलन अझ सशक्त रूपमा उठ्दैछ र 77 जिल्लामा उठ्दैछ। यो चाहिँ खुसीको कुरा हो, किनभने जिल्ला जिल्लामा जाँदाखेरि यो फिडब्याक पाइसकिएको छ। त्यसकारण त्यसलाई कम नआँक्नु राम्रो।
तर त्यो जुन राजा फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदा जुन किसिमको माहौल थियो नि, अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने त्यो माहौल पाउनु हुँदैन।
स्वरूप मात्रै परिवर्तन भएको। हजुर हजुर,
किनभने अहिले राजेन्द्र लिङ्गदेन, यो कमल थापाहरू यिनीहरूले अब मान्छे बोलायो भने आउँछन् होला त।
होइन, यस्तो छ, अब फागुन 25 र अहिले भनेको अलिक फरक सिजन पनि हो। कतिपय कुराहरू हामीले सिजनमा र अलि हामी व्यवहारिक पनि हुनुपर्छ। अहिले धमाधम धान रोप्नुपर्ने अवस्था भइराखेको हुनाले कृषकहरूले त्यसैमा जान्छन् र अर्को कुरो घर घरबाट, गाउँ गाउँबाट, टोल टोलबाट, आफ्नो आफ्नो पालिकाहरूबाट नै जुट्दै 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 गइराखेका पनि छन्। झन् सशक्त रूपबाट, राजनीतिक रूपबाट पनि सशक्त भएर नेपालीहरू एकीकरण भइरहेछन्। त्यसलाई उपलब्धिको रूपमा लिनुपर्छ। किनभने सबै सिजनमा सबै दिनहरूमा उस्तै किसिमको आन्दोलन हुँदैन, आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्छन्। यो चाहिँ स्वरूप परिवर्तन भएको मात्रै हो। आवश्यकता अनुसार अलिक पछि अलिक पछि गरेर ढिलो छिटो मुलुकमा राज संस्था नल्याई सुखै छैन। किनभने 62-63 सालमा दल विशेषहरूले राज संस्थासँग गरेको सहमति बाहिर आउनु पर्यो। सोही अनुरूप इमान्दारीपूर्वक दल विशेषहरूले नै गएर संवैधानिक राजा ल्याउनु पर्यो। त्यो हाम्रो बटम लाइन हो, त्योभन्दा तलको लेभलमा कुरै हुँदैन।
तपाईँहरूलाई अहिले सामाजिक सञ्जालमा त राजावादीहरू, राजाको बारेमा चर्चा गर्नेहरूलाई पनि जति पहिला वाह वाह आउँथ्यो अहिले गाली आउन थालेको छन्। तपाईँहरू आश नदेखाउनुहोस्, झुटो आश नदेखाउनुहोस् भन्न थालेका छन् कि अब आशै मार्न थाले जनताले त।
होइन नि, त्यस्तो केही केही सञ्चार गभर्मेन्ट इन्फ्लुएन्स भएका सञ्चार माध्यमहरूले चाहिँ त्यसो भन्दा रहेछन् र साँच्चीकै रूपमा त्यो हो कि होइन त भनेर गाउँ घर घरमै गएर बुझ्दाखेरि दल विशेषहरू गाउँमा नपस्नु, तपाईँ नेताहरूको सबै हरकत हामीले देख्यौँ, तपाईँहरूले भ्रष्टाचार मात्रै गरिरहनु भयो, देश मात्रै लुटिरहनु भयो, देशमा कल कारखाना खोल्नु भएन, देशका जग्गा सरकारी जग्गा देख्नै हुँदैन, सबै भ्रष्टाचारै भ्रष्टाचार, भ्रष्टाचारै भ्रष्टाचार गर्नुहुन्छ। कहिले गिरिबन्धु टी स्टेटको कुरा छ, कहिले भुटानी नक्कली शरणार्थीको प्रकरणको जग्गा छ, कहिले स्काउटको जग्गा सकेका छ, कहिले बाल मन्दिरको सकेका छ, कहिले टिकापुरको सकेका छ। सरकारी जग्गा पनि बेच्ने, मानव सेटिङ गरेर युवाहरूलाई चाहिँ एयरपोर्टबाट खुरुखुरु भिजिट भिसामा पनि बिक्री गर्ने, अरू 80 लाख युवाहरूलाई विदेशमा पठाउने, अर्काका मुलुकमा जोत्न पठाउने, मुलुकमा रोजगारी नदिने भनेर गाउँघरबाट सम्पूर्ण नेपालीहरू नेताहरूप्रति र दल विशेषहरूप्रति आक्रोशित छन्। सत्य कुरा चाहिँ त्यो हो।
अब पर्सि 23 गते हुन गइरहेको राजाको जन्मदिनमा तपाईँहरूले आकलन गर्नुभएको मान्छे लगभग 2-3 लाख नै छ।
अब कति हुन्छ नि हेरौँ न, त्यो दिन आइगयो नि, पर्सिको कुरा त हो नि।
तर राजाको जन्मदिनमा आएका ती जनताहरू त्यहाँ राजाको समर्थक भनेर राजाको वाह वाह नारा पनि लगाउला, यो अहिलेको सरकारप्रति आलोचना पनि गर्ला। विगतको त्यो जनताहरू एक ठाउँमा जम्मा भएको राजावादीहरूको जम्मा भएपछि तिनीहरूले केही न केही अराजक उच्छृङ्खल गतिविधि गरेका देखिन्छन्। पर्सि निर्मल निवासमा आएका जनताहरूले पनि त्यस्तै खालको कुनै सरकार विरुद्ध उच्छृङ्खल गतिविधि पो गर्ने हो कि?
त्यो दिन त्यस्तो उच्छृङ्खल राजावादीहरूले, मुलुक प्रेमीहरूले कहिल्यै पनि उच्छृङ्खल काम गर्दैनन्, गर्नु पनि हुँदैन। कुनै पनि किसिमको हिंसाको हामी विरोधी हौँ, हामी शान्तिपूर्ण कुराको पक्षधर हौँ। हामी भगवान् बुद्ध जन्मिएको र शान्तिका कुरा मात्रै हामीलाई आउँछ, सत्य कुरा बोल्न आउँछ, निष्ठाका कुराहरू आउँछन्, मुलुकको हितका कुरा आउँछन्, त्योभन्दा दायाँ बायाँ केही पनि हुँदैन। त्यहाँ चाहिँ कुनै त्यो जुलुस नारा यो र त्यो भन्ने कुरो केही पनि हुँदैन। हर्षोल्लासको साथ मौसम सरकारलाई जन्मदिनको शुभकामना, दीर्घायुको कामना भन्न हामी चाहन्छौँ। जम्मा त्यति हो।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेका पूर्व प्रधानमन्त्री प्रचण्डहरूले तपाईँहरूको आन्दोलन देखेपछि अलिकति डराएको जस्तो छ, तपाईँहरूकै भाषामा भने डराएकै। यो अहिलेको राजाको जन्मदिनमा पनि ठुलो भिड देख्यो भने त उनीहरू डराउँछन्, अनि त्यो डराएर उनीहरूले त्यहाँनिर प्रतिकार गर्नलाई आफ्नो कार्यकर्ताहरू भिजिलान्तेहरू पनि पठाउलान्।
होइन, उहाँहरूले हरेक गर्न सक्नुहुन्छ, गर्दा भइहाल्यो। अब त्यसो गर्न पनि सक्नुहुन्छ। तर हाम्रो चाहिँ एउटा अनुरोध चाहिँ के हो भने 62-63 सालमा तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूले जति कुरा गर भन्नुभएको थियो राजाले गरेकै हो, संसदको पुनर्स्थापना गर भनिदिएकै हो, प्रधानमन्त्री बनाइदेऊ भनेकै हो। माधव कुमार नेपालजीले सरकार प्रधानमन्त्री हुन पाऊँ भनेर दाम राखेर भेटी चढाएको, दरबारमा गएर निवेदन हालेको हामीले देखेकै हो, होइन र? त्यसै गरेर जे जे भनेको थियो सबै कुरा लागू हुँदै गयो राजाको पक्षबाट चाहिँ। तर तपाईँहरूको पक्षबाट चाहिँ संवैधानिक राजा अथवा कुनै न कुनै किसिमको राज संस्था नेपालमा राखिराख्ने भन्ने कुरो तपाईँहरूले त्यो छोडिदिनु भयो। त्यसरी बैमानीको राजनीतिक नगर्नु भनेर राजनीतिक दलका शीर्षस्थ नेतृत्वहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने इमान्दार बनाउन हाम्रो ढाँट छल गरेर कति दिन रहन्छ? भएको तपाईँहरूले ढाँट्नु नि भयो, छल्नु नि भयो, सात बुँदे सहमति लागू गर्नु भएन अरे।
भनेपछि तपाईँहरूले चाहिँ राम्रो गरिदिनु न त, मुलुकमा सुशासन ल्याउनु, ती भ्रष्टाचारीहरूलाई चाहिँ पक्रेर थुन्नु, त्यसो त गर्नु भएन नि त। एउटा गृहमन्त्री जो आरोपित भइसकेका छ, डायरीमा फलानाका नाममा यति फलानाका नाममा यति भनेर सबै प्रमाणित भइसक्दाखेरि नैतिकताको रूपबाट गृहमन्त्रीले राजीनामा दिनु पर्थ्यो, तर राजीनामा पनि दिन्न भन्नुहुन्छ, छानबिन आयोग पनि बनाउँदिन भन्नुहुन्छ। तपाईँहरू काङ्ग्रेस र एमाले मिल्नु भएकै छ, बहुमत पुगेकै छ, जसो गर्दा पनि हुन्छ नेपालमा। अब हामीले खाएको खाइ गर्ने हो, अब पेलेको पेलै गर्ने हो भन्ने तपाईँहरूलाई लागेको भए यो कुरा चाहिँ मिथ्या हुन्छ।
तपाईँले त्यसो भन्नुहुन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो देशको यति माया छ, यो पार्टीको यति माया छ कि विदेश भ्रमणमा गएर पनि म अब धोका दिन्न, शेरबहादुर देउवालाई किस्तीमै राखेर प्रधानमन्त्री चढाउँछु भनेर पनि भन्नुभयो।
हजुर।
साथसाथै अहिले जुन किसिमले एमालेमा विद्यादेवी भण्डारी आएर पार्टी नेतृत्व नि हत्याउने भनेर हल्ला चलिराख्दाखेरिमा यो बाहिर बाहिर चलाएको मलाई षड्यन्त्र गर्नको लागि चलाएको हल्ला मात्रै हो, विद्यादेवी भण्डारीले केही भनेकै छैन, मलाई पार्टीबाट हटाउने कोही पनि छैन, म प्रधानमन्त्री बनिराख्छु, पार्टी अध्यक्ष पनि बनिराख्छु भनेर विदेश भ्रमणमा पनि भन्नुभयो। नेपालमा त भन्नुहुन्थ्यो नि, विदेशमा पनि त्यो भन्नुभयो।
हुन्छ नि, उहाँलाई शुभकामना छ, तपाईँ कहिल्यै नहट्नु, सधैँ प्रधानमन्त्री भइराख्नु, त्यही शुभकामना छ। तपाईँलाई त्यस्तै लागेको छ भने भइहाल्यो त, राम्रै छ त, के के छ त?
हेर्नुहोस् त कति कति चिन्ता रहेछ प्रधानमन्त्री ओलीलाई देशको।
होइन, उहाँले त भन्नुभएको त 20 वर्षसम्म अब कसैले नच्याउनु, मेरा जुङ्गा काला भएर आइसकेका छन्, म छोड्नेवाला छैन त उहाँले प्रष्ट रूपमा नेपालमै भनेकै हो। त्यसकारण त्यसको लागि शुभकामना। अब जुङ्गै काला आइसके, झन् झन् यङ हुँदै जानुभयो भने अझै 20 वर्ष मुलुक हाँक्न सक्छु भन्ने उहाँलाई हिम्मत लागेको छ र त्यो पार्टीले पनि सोही बमोजिम गर्छ भने त्यो पार्टीको आन्तरिक कुरा हो होइन। त्यसकारण उहाँहरूलाई शुभकामनै दिन्छु म। अब चाँदीको किस्तीमा लगेर प्रधानमन्त्रीको कुर्सी, मतलब प्रधानमन्त्रीको कुर्सी चाहिँ चाँदीको किस्तीमा ल्याएर म छिटै नै देउपालाई टक्र्याउँछु भनेर जो उहाँले भन्नुहुन्थ्यो त्यो त टक्र्याउनै पर्यो नि। तपाईँले नटक्र्याए पनि उहाँले लगिहाल्नुहुन्छ नि, समर्थन फिर्ता गर्ने बित्तिकै तपाईँ झर्लाम्मै ढलिहाल्नुहुन्छ, त्यो कुरो तपाईँले भन्नै पर्दैन, नेपाली जनताले बुझेकै छन्। तर त्यो मौका त्यहाँसम्म पाउनुहुन्छ कि हुन्न भन्ने कुरा हो, हेर्दै जाउँ न नेपालको राजनीति।
त्यहाँसम्म नै केही उथलपुथल हुँदैछ राजावादीबाट, राजाबाट।
राजाबाट भन्दाखेरि पनि त्यही दलभित्रैबाट नेपाली काङ्ग्रेसकै अहिले धेरै जस्तो सांसदहरूले चाहिँ क्लियर कट भने हामीले राजालाई धोका दिइसकेका हौँ, नेपालमा एउटा संवैधानिक राजा चाहिन्छ, राजा भएपछि मुलुकको सोभर्निटी पनि सुरक्षित हुन्छ, अनि त्यसमा प्रजातन्त्र मौलाउने कुरा बीपीले ल्याएको हो, बीपीको लाइन छोड्नु हुँदैन भनेर नेपाली काङ्ग्रेसका अधिकांश सांसदहरू 40 भन्दा बेसी सांसदहरूले भनिसकेको अवस्था छ अहिले। त्यो हो भने त उहाँहरूले मात्रै संशोधन समर्थन फिर्ता मात्रै लिइदिनु भयो भने सरकार घरलम्मै भयो कि भएन काङ्ग्रेसकै कारणबाट। त्यसै गरेर एमालेमा अहिले पूर्व राष्ट्रपति अब भन्दा पनि भयो अथवा कमरेड विद्या भण्डारी भन्दा पनि भयो, पार्टीको सक्रिय लिइसक्नुभयो, उताको त्यागिसक्नुभयो। त्यागेपछि कमरेड विद्या भण्डारीले पनि के भन्नुभएको छ भने म सक्रिय राजनीतिमा आउँछु भन्नुभएको छ र उहाँको पक्षमा पनि एमाले भित्र थुप्रै समर्थन देखिन्छ र उहाँ जहाँसम्म मलाई लाग्छ उहाँलाई यो प्रादेशिक संरचना मन परेको छैन र राज संस्थाप्रति उहाँले न्युज 24मा एउटा इन्टरभ्यूमा क्लियर कट भन्नुभएको छ, राज संस्थाप्रति अन्याय भएको छ भन्नुभयो। भन्नुको मतलब यता एमालेबाट विद्या भण्डारीजीले पनि राज संस्थाप्रति अन्याय भएको छ, धोका भयो भन्ने कुरा उठाउनु, यता नेपाली काङ्ग्रेसको पनि 40-45 जना सांसदहरूले संवैधानिक राजा खोज्नु, त्यस्तै गरेर यो रूपन्देहीबाट रवि लामिछानेजीले पनि संविधानको पुनर्लेखन हुनुपर्छ, यो प्रादेशिक संरचना हामीलाई चाहिँदैन भन्ने खालका कुराहरू उठ्नु। त्यसै गरेर अब राप्रपाको त क्लियर कट आफ्नो एजेन्डा छँदैछ, संवैधानिक राजा, त्यसपछि सङ्घीयता प्रादेशिक संरचनाको खारेजी, कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार मुक्त नेपाल, सुशासन भएको नेपाल भनेर राप्रपाले उठाएकै छ। तिनै तिनै एजेन्डामा सबै मिले भने त हामीले चिताएको, हामीले सोचेको भइहाल्यो नि, पुगिहाल्यो नि। सबै मिलुन् भन्ने हाम्रो इच्छा छ। सबै नयाँ शक्तिहरू पनि, जस्तै बालेन्द्र शाहकै कुराहरू आउँछन्, हर्क साम्पाङका कुराहरू आउँछन्, अरू नयाँ युवाहरू पनि आउँछन्, तपाईँहरू पनि मिल्नु न, तपाईँहरू सबै मिल्नु अनि मिलेर एउटा कमन एजेन्डा बनाउनु। त्यो एजेन्डामा मिल्नुभयो भने त चुनाव त तपाईँहरूले जितिहाल्नुहुन्छ नि। त्यसो गर्नु भएन भने तिनवटा ठुला दलहरूको चङ्गुलबाट तपाईँहरू कहिले पनि निक्लिन सक्नुहुन्न। उहाँहरू चुनावी तालमेल गरेर हुन्छ कि सहकार्य गरेर हुन्छ कि सत्ता उसले उसलाई दिने, उसले उसलाई दिने, उसले उसलाई दिने, नेपाली जनता हेरे हेरे।
तपाईँले भन्नुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि राजा चाहन खोज्छ, कतै कतै राजाप्रति अन्याय भएको हो भन्नु खोज्नुहुन्छ भन्नुभएको छ। तर त्यस्तो हो भने उहाँ आफै 6-6 वर्षसम्म राष्ट्रपति हुन जानुभयो, राजाको ठाउँमा राष्ट्रपति 10 वर्ष राष्ट्रपति हुन जानुभयो त।
हजुर, 6-10 वर्ष। हजुर, होइन, त्यतिखेर त्यही थियो नि त प्रावधान, राष्ट्रपति नै हुने थियो, राज संस्था ल्याइहाल्ने भन्ने थिएन, त्यसको लागि पनि समय लाग्दो हो। त्यसकारण कुनै समय उपयुक्त समयमा गर्ने भन्ने कुराहरू हुन्छन्। राजनीतिमा अलिकति धैर्यता चाहिँ हुनुपर्छ।
तपाईँहरूको भनेपछि यो सडकबाट हुँदो रहेनछ भन्ने तपाईँहरू त्यो निष्कर्षमा पुग्नुभयो।
सडकबाट त हुन्छ नि, सडकबाट असारमा खेत रोप्नलाई ठिक्क परेका बेलामा पो अलिकति आन्दोलन ओझल पर्छ त। आन्दोलनहरू कहिले कहिले हुन्छन् नेपालमा तपाईँलाई थाहै छ त, कुन सिजनमा चाहिँ आन्दोलन हुन्छन्। यो सिजनमा अहिले आन्दोलन गर्नु भनेको जनतालाई भोकै पार्नु होइन नि त। आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने हो। स्वरूप परिवर्तन भएको छ, जनताहरू आन्दोलित नै छन्। अझभरि सङ्गठनहरूको विस्तारहरू भइरहेछ, सम्मेलनहरू भइरहेछ, महाधिवेशनहरू भइरहेछ। झन् झन् नयाँ उत्साह, नयाँ उमङ्गका साथ युवाहरू र हाम्रा सबै नागरिकहरू जुटिराखेका छन्। अब समय पर्खिँदैछन्, त्यसको पनि दिन आउँछ, हरेक कुराको दिन आउँछ, हेरौँ न।
तपाईँहरू राज संस्थासम्म पुग्ने एउटा धागो चाहिँ काङ्ग्रेसलाई पनि समेट्नु भएको छ। अब काङ्ग्रेसको नेतृत्व चेन्ज भएर शेखर कोइराला आयो भने तपाईँले भन्नुभएको 40वटा सांसद शेखर कोइरालाको पक्षमा छन्।
हजुर,
शेखर कोइराला राज संस्थाप्रति ढलक भएका व्यक्ति हुन्। त्यस कारणले अब शेखर कोइरालाले पो राजा ल्याइदिन्छन् कि भन्ने तपाईँहरू त्यो आशमा बस्नुभयो।
होइन, उहाँहरूले पनि त्यो होइन, त्यो उहाँहरूको पनि काङ्ग्रेस पार्टीभित्र नै कुरा उठिसकेको हुनाले त्यो कुरा चाहिँ अभिव्यक्त सार्वजनिक रूपमा नै भइसकेको हुनाले चाहिँ माहौल चाहिँ पोजिटिभ बन्दैछ भन्न खोजेको।
मनको लड्डु घिउसित खानुभयो तपाईँहरूले।
अरूले ल्याइदेलान्, अरूले राखिदेलान् भन्नुभन्दा पनि हामी आफ्नो कर्तव्य पुरा गर्दै जान्छौँ, हामी निरन्तर रूपमा लागिराख्छौँ। हेर्दै जाउँ न, समयले बताउला नि।
अब 23 गते त्यहाँ जन्मदिन मनाउनु खोज्नुभएको राजाले जनताको नाममा सम्बोधन गर्ने सक्ने सम्भावना छ?
अब हेरौँ त्यो चाहिँ अब कहिले कस्तो हुन्छ, कहिले कस्तो हुन्छ, यो कुरा कसो हुन्छ म यसै भन्न सक्दिनँ।
किनकि विगतका प्रजातन्त्र दिवस नयाँ वर्षमा पनि जनताको नाममा गरेका केही सम्बोधनहरूको कारणले नै अहिले यो माहौल बढेका हुन्। अब राजा चाहन्छन् कि फेरि त्यो माहौल त्यति नै बढेर जाओस्।
अब हेरौँ न, त्यो 2 दिनको कुरा छ, हामी अब 2 दिन अगाडि नै किन मैले प्रेडिक्ट गर्नु र?
अब अहिले राजाको जन्मदिन मनाउनको लागि तयारी केही भइरहेको तपाईँले केही सूचनाहरू केही छ तपाईँसँग?
होइन, तयारी त भित्रभित्रै रूपबाट सामान्य हिसाबले नागरिकहरू जाने, अभिवादन गरिदिने, भेटघाट गर्ने, बोल्ने अवसर त त्यहाँ त्यति हुँदैन होला, धेरै मास हुन्छन्। त्यसकारण जन्मदिनको शुभकामना भन्ने, आफैमा रमाउने र राजालाई चाहिँ धेरै जनताले मन पराउँदा रहेछन् भन्ने कुरा राष्ट्र र अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि दिने र नेताज्यूहरूलाई पनि राजाको पक्षमा जनता छन्, त्यसकारण तपाईँहरूले समझदारी अनुसार नै गर्नुहोस्, त्यो सबै नेपालीको हितमा हुन्छ, तिनै दल विशेषको पनि हितमा हुन्छ।
अहिले राजा चाहिन्छ भनेर लागेका दलहरूलाई अहिले राजाले जन्मदिनमा अलिक धेरै मान्छे लिएर आऊ है भनेर केही निर्देशन सिर्देशन त्यस्तो केही?
छैन त्यस्तो केही पनि छैन, म त्यस्तो खालको कुनै पनि किसिमको निर्देशन पनि छैन। स्वतःस्फूर्त रूपमा अब पोखरामा मनाइसके, नेपालगञ्जमा धनगढीतिर मनाइसके, यता सबै जताततै अहिले नै एउटा अर्कै माहौल भइसकेको छ।
राजाले चाहिँ अबको बाटो कसरी तय गर्लान् 23 गतेपछि? 23 गतेपछि
राजाले होइन, सबै नेपालीहरूलाई मिलाउने देशको चिन्ता मात्रै हो राजासँग देखिएको। देश जोगियोस्, देश अधोगतितिर नरहोस्, नजाओस्, देश बाँचिरहोस्, नेपालमा पनि समृद्धि होस्, नेपाल पनि उँभो लागोस्, सबै जनताहरूले सुख पाउन्, शान्ति पाउन् भन्ने भन्दा अरू राजाको व्यक्तिगत स्वार्थ केही पनि छैन।
सबैलाई मिलाउने भन्नुहुन्छ, यही राजा चाहिन्छ भनेर खोलेका दलहरू पार्टीहरू यो अभियानहरूलाई त मिलाउन सक्नु भएको छैन राजाले।
होइन, राजाले एक्टिभली त्यसरी सबैलाई आह्वान गरेकै हो, बुझ्नेले कुरो बुझेकै छन्। धोका दिनेहरूले हामीले यसै गर्न पायौँ, हाम्रो मात्रै राज्य भयो, हामी मात्रै महाराजा हुन पायौँ भने देश लुटे गर्न पाइन्छ भनेर कसैलाई लोभ लाग्न पनि त सक्छ नि।
यो संयुक्त जनआन्दोलन समिति जुन राजा ल्याउन भनेर बनेको थियो त्यो संयुक्त जनआन्दोलन समितिको पनि औचित्य सकियो होइन? अब
सकिएको छैन, यो काम गरिराखेकै छ, घुमिराखेकै छ, मोडालिटिज फरक परेको हो।
त्यसबाट राजेन्द्र लिङ्गदेन र कमल थापा आउट भएका हुन्।
होइनन्, केही पनि होइन, सबै एकै ठाउँमा छन्। तर देख्दाखेरि त्यस्तो कुनै प्रोग्राममा पुग्नु भएन होला, ए टुटे फुटे भनेर अब सकियो भनिदिनु भयो त गृहमन्त्रीले। राजावादीहरूको आन्दोलन निस्तेज होइन, कर्फ्यू सर्फ्यू खोल्नु हो, अब निस्तेज भइसके सकिए भन्दै हुनुहुन्छ।
सकियो भनेर लगाएको कर्फ्यू पनि खोलिदिइसक्नुभयो त।
उहाँलाई त्यो भ्रम परिरहेकोस्।
जस्तो दुर्गा प्रसाई बिना नै यो आन्दोलन तपाईँहरूले सफल पार्छु भन्नु चाहिँ तपाईँहरूको सबैभन्दा ठुलो भुल भयो नि होइन?
दुर्गा प्रसाईले आन्दोलनलाई एउटा उचाइमा पुर्याएको हो। मिटर ब्याजीदेखि कालाबजारीहरूको के के छ करतुत भन्ने कुराहरू पनि जनता सामु पुर्याएको हो। मेचीदेखि महाकालीसम्म सबै जनतालाई जागरुक पारेको हो। यो त हामी प्रष्ट भन्छौँ, किनभने हामीलाई कति कुराहरू थाहा थिएनन्, कुन व्यापारीले कहाँ कहिले पैसा थुपारेको रहेछ भन्ने कुरोको प्रमाण पनि हामीसँग थिएन, अन्दाजका भरमा भन्थ्यौँ। उहाँले त पावर पोइन्टमै देखाएरै छताछुल्ल पारेको हो। त्यसकारण दुर्गा प्रसाईसँग उहाँहरू एकदम डराउनु भएको छ र थुनेर राख्नु भएको छ। दुर्गा प्रसाईको नभएको, दुर्गा प्रसाईको अभाव चाहिँ खड्केको छ, यो कुरा त भन्नुपर्छ।
खड्केको छ र दुर्गा प्रसाई बिना यो आन्दोलन सफल पनि हुँदैन, त्यो त तपाईँहरूलाई थाहा छ नि।
आन्दोलन सफल हुन्छ हुँदैन, कसरी जान्छ भन्ने कुरा केही दिन धैर्य गरौँ न। म अब त्यो आन्दोलनको एक्टिभ एकदम खट्ने मान्छे पनि होइन, म त जे देख्छु त्यही भन्ने मान्छे मात्रै हो। यसको तयारी कसैले गरिराखेको छ भने उहाँहरूलाई मलाई भन्दा बेसी थाहा होला।
दुर्गा प्रसाई छुट्छ कि छुट्दैनन् होला अब?
दुर्गा प्रसाई किन नछुट्नु र? दुर्गा प्रसाई नछुट्नु पर्ने कारण के छ र?
दुर्गा प्रसाईलाई त्यत्रो अभियोग लगाएर थुनामा पठाएका छन्।
होइन, त्यो त अब अभियोग लगाइएको हो कि साँच्चीकै अभियोग थियो कि नियोजित किसिमले गरेको थियो भन्ने कुरो एमनेस्टी इन्टरनेसनलको रिपोर्ट हेर्दा भयो भने।
अदालत त बहकिँदैन नि, अदालत त बहकिँदैन नि, अदालतले त कसैको इन्ट्रेस्टमा।
अदालत बहकिँदैन, अदालतमा प्रमाणहरू जुटेका छन् भने अदालती प्रक्रियामा म केही बोल्न सक्दिनँ। तर 15 गतेको घटनालाई मात्रै तपाईँले भन्नुहुन्छ भने मलाई सोध्नुभन्दा पनि अथेन्टिक र संसारले मानेको एमनेस्टी इन्टरनेसनलको रिपोर्ट हेर्दा प्रष्ट कुरो बुझ्नुहुन्छ।
डाक्टर साहब, अब त्यो अहिले निजामती त्यो एउटा विधेयकले पनि यतिखेर नेपाली राजनीतिमा तहल्कै पिटिरहेका छन्। त्यो कुलिङ पिरियडको कुराले यतिखेर रामहरि खतिवडाको पनि तीव्र आलोचना पनि भइरहेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
होइन, त्यहाँ धेरै कृत्य कामहरू हुन्छन् भन्ने त हामीलाई लागेकै हो नि। त्यहाँबाट प्राय कृत्य काम नै हुन्छन् क्या। कहिले जग्गा, सरकारी जग्गा छ भने च्याप्प पारेर खाइहाल्ने, अनि कसैको फाइल खुल्न लाग्यो भने यताउति गरेर मिलेर त्यसलाई फाइल दबाइहाल्ने, एउटा काण्ड सेलाउन पाएको छैन अर्को काण्ड घटाइदिइहाल्ने। अब यतातिर आएर त्यो मानव सेटिङमा भिजिट भिसामा मानव तस्करी गरेर, त्यो त मानव तस्करै हो नि त, नक्कली भुटानी शरणार्थी बनाएर आफ्ना छोराछोरी बिक्री गर्ने त मानव तस्कर हुन्, अपराधी हुन् नि त। तिनीहरूको फाइल खोल्नुको सट्टा मानव सेटिङमा गएको एउटा काण्ड आयो। अब त्यो काण्ड चल्दा चल्दै यता आएर त्यो अहिले कुलिङ पिरियडको कुरा आयो। कुलिङ पिरियडमा चाहिँ त्यो बाहेक भन्ने शब्द, काइते शब्द हालेर फेरि आफ्नो मान्छे सेटिङ गरेर हालिसकेका रहेछन्। कसो कसो सांसदहरूले थाहा पाए, सायद अप्पर हाउसले त्यहाँ रोक्छ। बैमानी कसले गरेको, त्यो कसले हटाएको, त्यो नियोजित थियो भने त्यस्ता अपराधी र कृत्य गर्नेहरूलाई कानुनी सजाय हुनुपर्छ।
तर अहिले त त्यो कुराले गर्दाखेरिमा संसदको सांसदको गरिमामाथि पनि प्रश्न उठ्यो नि यतिखेर। हेर्नुहोस् त, कोही नपढ्दो रहेछन्, यत्तिकै ढ्याप ढ्याप गरेर पास गर्ने रहेछन् विधेयक भन्ने त यतिखेर त ठुलो प्रश्न चिन्ह खडा भयो नि।
हो, त्यो प्रश्न चिन्ह खडा भएको छ। अनि रामहरि खतिवडाजी आफैले पनि के भन्नुभयो भने मैले त्यो नपढेकै हो, मेरो मिस्टेकै हो भनेर स्वीकारिसकेको अवस्था हो। तर त्यस्तो खालको गम्भीर प्रकृतिको कुराहरू चाहिँ इग्नोर गरेको हो कि मिस्टेक भएको त्यो उहाँले नै जान्ने कुरा हो। आइन्दा त्यस्तो नहोस्, कुनै पनि कृत्य कामहरू नहुन् र त्यसरी शब्दहरू स्वाट्ट स्वाट्ट घुसाउने क्या, यो धर्मनिरपेक्षताहरू पनि त्यसै गरेर स्वाट्ट स्वाट्ट घुसाएर आएका हुन्। सुशील कोइरालाले पछिसम्म भन्नुहुन्थ्यो कहाँबाट आयो धर्मनिरपेक्षता, मलाई नै थाहा छैन भन्दै हुनुहुन्थ्यो। त्यस्तै कृत्य कामहरू गरेका धेरैवटा रेकर्ड भएको हुनाले आइन्दा दिनमा त्यो गरिमामय संस्थाबाट कृत्य काम नहोस्, मान्छेहरू बिक्री नगरून्, भ्रष्टाचारीहरूलाई कारबाही होस्, मुलुकमा सुशासन आओस्, देशमा समृद्धि छाओस्, यही हाम्रो कामना छ।
जस्तो अब त्यहाँ संसदमा ल ठिक छ, सत्ता पक्षले त यत्तिकै ढ्याप ढ्याप गर्यो, सर आफ्नो नेतृत्वले जे भने त्यही माने भनौँ। प्रतिपक्षमा त अरू सांसदहरू, पढे लेखेका सांसदहरू पनि छन्, राप्रपाका छन्, रासोपाका छन्, उनीहरूले पनि नपढ्ने रहेछ भन्ने त बुझियो नि है।
हजुर, पढ्नु हुँदो रहेन रहेछ, त्यो डिटेलमा भन्ने थाहा हुँदो रहेछ, ढ्याप ढ्याप पार्ने नै रहेछ, त्यो देखियो, त्यो त देखियो।
यो त ठुलो गल्ती हो।
ठुलो गल्ती हो नि त्यो, कुरै त्यसैमा थियो, एउटा शब्दमा सबै कुरो थियो त्यहाँ।
भनेपछि त्यो कुरो नै ठ्याक्कै पारिसकेपछि त उहाँहरूले अब अप्पर हाउसबाट पनि पास भइदिएको भए त सकिसकेको थियो त।
हो।
त्यसपछि त नियुक्ति पाउनेले नियुक्ति पाइहाल्थ्यो, त्यहाँ बाहेक भन्ने शब्दले रोको भन्थ्यो, सकिहाल्थे। अब कसले चाहिँ खान खोजेको थियो, कुन पोस्ट खान खोजेको थियो भन्ने कुरा बिस्तारै निस्केला। तर यो गम्भीर प्रकृतिको त्रुटि हो अथवा यो कृत्य हो।
डाक्टर साहब, अब अहिले त्यो रूपन्देहीको उपनिर्वाचनले पनि यतिखेर अलिकति माहौल बनाइरहेका छन्। त्यहाँबाट स्वतन्त्र व्यक्ति पहिला डडेलधुरामा चुनाव उठेका सागर ढकाल पनि उठ्दैछन् भन्ने छन्, कुलमान घिसिङ पनि उठ्दैछन् भन्ने कुरा छ। त्यहाँको निर्वाचन अब अलिकति रोचकै बन्ने हो कि जस्तो देखिएको छ। सँगसँगै त्यहाँ पहिला राप्रपाको सांसद हुनुभएको कारणले गर्दाखेरिमा त्यहाँ उहाँकै छोरालाई पनि उठाउने कुरा छ। के लाग्छ तपाईँलाई त्यहाँको माहौल अहिले कुलमान घिसिङ, यो सागर ढकालहरू उठ्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, अब रूपन्देही भनेको अहिलेको उपनिर्वाचन भनेको चाहिँ एउटा मिनी रिफरेन्डम जस्तो गरेर पनि मान्छेले लिएका छन्। अब 84मा हुने इलेक्सन कस्तो हुन्छ, कस्तो खालको हुन्छ भन्ने कुराको इन्डिकेसन गर्न सक्छ यसले। त्यसकारण सबै दलहरू पार्टीहरूले चाहिँ यसलाई सिरियसली लिएका छन् र प्रतिष्ठाको विषय बनाएका पनि छन्। अब रूपन्देहीको विशेषता चाहिँ के छ भने त्यहाँका मानिसहरू पोलिटिकल्ली एकदम पोलिटिकल्ली एक्टिभ छन्, बुझेका छन् क्या, राजनीति पनि बुझेका छन्, कुन चाहिँ उम्मेदवार उपयुक्त हुन्छ भनेर छान्न सक्नेछन् त्यहाँका उम्मेदवारहरू। त्यहाँ लटर पटर पार्न सकिँदैन, साँच्चीकै साँचो कुरा भनेर मात्रै जनताको मन जित्न सकिन्छ।
त्यहाँ पैसाले किन्न सकिँदैन।
र त्यहाँ पैसाको किनबेच भन्दा पनि राजनीतिक आस्था निष्ठा हेर्नुपर्छ, नभएदेखि हामीलाई हाम्रै उम्मेदवारबाट धोका हुन्छ भन्ने कुरो रूपन्देहीवासीले बुझेका छन्, यो मलाई लाग्छ। त्यसकारण सबै पार्टीहरू आफ्नो आफ्नो तयारीमा छन्। अब जुन पार्टीले दिए पनि राम्रो उम्मेदवार आओस्, रूपन्देहीको राम्रो प्रतिनिधित्व गरोस्, त्यो हाम्रो शुभकामना छ। अब मलाई चाहिँ म व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि म चाहिँ अब राप्रपासँग रिलेटेड भएको हुनाले हाम्रै उम्मेदवारले जितोस् भन्छु। हाम्रै उम्मेदवारको हकमा अब पार्टीले जिल्लालाई अब उम्मेदवार छान्नु भनेर पार्टी त यो डेमोक्रेटिक पार्टी भएको हुनाले त्यहाँका जिल्ला स्तरका नेताहरूले छान्दै हुनुहोला, कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुराहरू उहाँहरूले एक्सर्साइज गर्दै गर्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ उहाँहरूले उपयुक्त उम्मेदवार दिनुहुन्छ र उहाँले जित्नुहोस् भन्ने मलाई मेरो शुभकामना पनि छ। अझै व्यक्तिगत रूपमा नै भन्नुहुन्छ भने यो पार्टीको आधिकारिक धारणा चाहिँ होइन। अब दीपक बोहराजीको चाहिँ राम्रो प्रभाव परेको क्षेत्र हो त्यो, उहाँले थुप्रै योगदान पुर्याएको क्षेत्र पनि हो रूपन्देही, र उहाँ स्वर्गारोहण भइसकेपछि खाली भएको हुनाले त्यो त्यसमा उपनिर्वाचन हुँदैछ। मैले सुनेको चाहिँ उहाँको सुपुत्र क्याप्टन गौरव बोहरा पनि उठ्दै हुनुहुन्छ, बुद्ध एयरको उहाँ क्याप्टन हो र आफैमा समाजसेवी पनि भएको हुनाले उहाँको सम्भावना प्रबल छ। किनभने लुम्बिनीको जुन विमानस्थल बनेको छ त्यसमा 14-15 अरबभन्दा बेसी भ्रष्टाचार गरिएको छ भनेर त्यहाँ कुरो उठेको छ र त्यो छानबिन समितिको संयोजक उपसंयोजक चाहिँ मन्जु खाँड हुनुहुन्छ, जसलाई नक्कली भुटानी शरणार्थीको प्रकरण लागेको छ। त्यसकारण त्यहाँबाट सबल क्यान्डिडेट उठेर त्यहाँ के भएको थियो भन्ने कुरा बुझ्न र बुझाउनको लागि पनि, खोजीनीति गर्नको लागि पनि एउटा युवा निडर समाजसेवा गरेको र स्थानीय बासिन्दा भएको हुनाले पार्टीले उहाँलाई चुनावको टिकट दियो भने कसलाई दिन्छ मलाई थाहा छैन, पार्टीको आधिकारिक धारणा यो होइन। उहाँले पाउनुभयो भने उहाँले चुनाव जित्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यसै गरी अब जहाँसम्म कुलमान घिसिङको कुरा तपाईँले गर्नुभयो, कुलमान घिसिङ भनेको मलाई सबैभन्दा मनपर्ने मान्छे हो, किनभने कुलमान भनेको चाहिँ नेपालको उज्यालो हो। कुलमान घिसिङ चाहिँ नेपालको ऊर्जा मन्त्री भइदिएर राम्रो खालको प्राधिकरणमा चाहिँ एउटा कार्यकारी निर्देशक राख्न सक्नुहोस्। र अहिले रातभरि आज लोड सेडिङ खपेको हामीले, कुलमानको पालामा कहिल्यै लोड सेडिङ नहुने, अहिले लोड सेडिङको मारमा छौँ हामीहरू। भनेपछि कस्ता कस्ता खालका मान्छेहरू आउँदा रहेछन् प्राधिकरणमा भन्ने कुरो देखिएको हुनाले कुलमान घिसिङप्रति मेरो सदा सर्वदा अब समर्थन पनि छ, उहाँ जस्तो मान्छे आउनुपर्छ जताबाट जितेर हो भन्ने पनि छ। तर अब कसरी उठ्नुहुन्छ, अब कुन चाहिँ पार्टीबाट उठ्नुहुन्छ, अब त अहिले यकिन भइसकेको छैन। अब माओवादीबाट उठ्ने भन्ने चर्चा छ, त्यसरी उठ्नुहुन्छ कि स्वतन्त्र रूपबाट उठ्नुहुन्छ कि कसबाट उठ्नुहुन्छ म भन्न सक्दिनँ। अब अन्य पार्टीका अन्य उम्मेदवारको बारेमा मलाई धेरै ज्ञान नभएको हुनाले जो उठे पनि राम्रो मान्छे आओस्।
चर्चामा नाम सागर ढकालको पनि छ, सागर ढकाललाई कसरी हेर्नुहुन्छ?
सागर ढकाललाई चाहिँ अब यसो छ, अब त्यहाँ चाहिँ अब रवि लामिछानेलाई पनि ती थुनी राखेको छ, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्ने हिसाबले पनि मान्छेले बुझेका छन्। मतदाताहरूले त्यो प्रतिशोधको बदला लिनलाई मत हाल्न पनि सक्छन्। तर के भने अब सागर ढकालजी चाहिँ अब पहिला डडेलधुरातिरबाट पनि उठ्नु भएको र उहाँको सम्भावना चाहिँ उतै बढी भएको हुनाले मतदाताले डिसिजन गर्लान् नि, हेरौँ न।
अनि तपाईँ रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भएको हो भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त मान्छु।
हस्ताक्षर गर्न जानुभयो?
हस्ताक्षर गर्न म गएको छैन, हस्ताक्षर गर्न भनेर मसँग कोही आउनु भएको पनि छैन।
होइन, त्यो त स्वतःस्फूर्त जाने हो नि, चुनावमा भोट हाले जस्तै हो त्यो।
चुनावमा भोटै हालेर म अब एउटा अर्को पार्टीमा म सक्रिय रूपबाटै खटिराखेकै छु। अब मेरा अभिव्यक्तिहरूले के भनेको छ भने रवि लामिछानेलाई चाहिँ किन धरौटीमा नछोडेको, माधव कुमार नेपालले चाहिँ पतञ्जलि सक्ता, ललिता निवास सक्दाखेरि उहाँहरूले चाहिँ अलिकति पैसा राखेर धरौटीमा छुट्न पाउने, रवि लामिछानेजीले चाहिँ नपाएको किन र रूपन्देहीमै लगेर कुच्नु परेको किन, काठमाडौँमा अरू जेलहरू अरू हिरासतहरू थिएनन्।